तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken. तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न रहिबस्छ। कस्तो खुसी। त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ? भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउन सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो? ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ म माथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो? ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ म माथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्। गस्पेल अफ जोन 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
संसारमा भनेको छैन, फिक्स डिपोजिटमा भनेको छैन, घरमा भनेको छैन, ममा तिमीलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
भनेको हुँ,
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर। हो, अब मसँग व्यवस्थाको कुरा बुझ्नुको लागि प्रेरितको किताबमा आउनुहोस्। यस कारण त व्यवस्था 613वटा थियो, कसैले पनि 613 पालन गर्न सकेन। नसक्दाखेरि 613वटा व्यवस्थाले मान्छेलाई अङ्कित गर्यो, पोइन्ट गर्यो, दोष लगायो। अनि प्रभु यीशु मसीहले आएर हाम्रो पक्षमा सबै 613वटाको दोषलाई, अभियोगलाई लिएर उहाँ मरिदिनु भयो। अनि उहाँले हामीलाई चारवटा कुरा दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, छुटकारा दिनुभयो, बुद्धि दिनुभयो। र प्रभु यीशु मसीहमा गर्व गर्नुपर्छ जहिले पनि। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा यो कुरा सित्थैमा पाउँछ भन्छ। हामीलाई थाहा छ त्यो कुरा। रोमीको किताब 3 अध्याय त्यो पनि पढिहालौँ। सित्थैमा भनेको केही पनि गर्नु पर्दैन, त्यो चाहिँ इनिसियल फाउन्डेसन हो। रोमन्स च्याप्टर 3 अनि 27-28 पढिदिनुहोस् न कसैले।
तब घमण्ड कहाँ रह्यो र?
घमण्ड कहाँ रह्यो र?
यसको ठाउँ नै रहेन।
ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा?
के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा।
अनि होइन, अनि
यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ।
हो, त्यो सित्थैमा हामी धर्मी भएको हो। अब त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो। अब यस कारणले गर्दा अझै पनि क्रिस्चियनहरूलाई त्यो पुरानो नियमको विधिहरूको बारेमा असन्तोष भइरहेको हुन्छ, कन्फ्युज भइरहेको हुन्छ, कुन चाहिँ पालन गर्नु कुन चाहिँ नगर्नु भनेर कन्फ्युज भइरहेको हुन्छ। अनि कतिचोटि घरहरू नयाँ बनाइसकेपछि पनि प्रभुको उहिलेको बुढो सेवकहरू त हुन्, तर उनीहरूलाई थाहा हुँदैन क्या यो कुरा व्यवस्था हो, यो कुरा लागू गर्नु हुँदैन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सिकाउँछु। कुनै पनि कुरा बाइबलको कुरा आयो अथवा बाइबल सम्बन्धित कुनै पनि कुरा आयो भनेदेखि हामीले संसारमा केही कुरा पढ्छौँ, किताबहरू पढ्छौँ, नबुझेको कुरा हेर्नुको लागि हामी डिक्सनरी हेर्छौँ। सबजना डिक्सनरी भन्नुहोस् त, शब्दकोश भन्नुहोस् त, शब्दकोश हेर्छौँ। अनि शब्दकोशमा नबुझेको डिक्सनरीको मिनिङ, नबुझेको मिनिङ डिक्सनरीमा हुन्छ। त्यस्तै प्रकारले क्रिस्चियन जीवनमा कुनै पनि कुरो आयो भनेदेखि तपाईँले डिक्सनरी पल्टाउनुपर्छ। डिक्सनरी के हो? डिक्सनरीमा चाहिँ के हो म बताउँछु। अब जस्तो कसैले क्रिसमसको कुरा गरे अरे, क्रिसमस, अच्छा, अब तपाईँले त्यो मान्छेसँग डिस्कस गरिबस्नु पर्दैन, तर मन मनमा भन्नुहोस् म डिक्सनरी हेर्छु। डिक्सनरी के हो? के प्रभु यीशु मसीहले यो कुरा सिकाउनु भयो एक, के प्रभु यीशु मसीहले यो कुरा व्यवहारमा प्र्याक्टिसमा ल्याउनु भयो दुई, फेरि के चेलाहरूले यो कुरा सिकाए, अच्छा, के चेलाहरूले यो कुरा व्यवहारमा ल्याए? छैन भने, डिक्सनरीमा छैन भने जस्तै सेतै फुलेको मान्छे आएर बताओस्, कुनै कुरो बताओस्, त्यसलाई तपाईँले डस्टबिनमा, ट्र्यास क्यानमा फ्याँकिदिन सक्नुहुन्छ, किन डिक्सनरीमा छैन। प्रभु यीशु मसीहले नसिकाएको र चेलाहरूले नसिकाएको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले डस्टबिनमा हालिदिन सक्नुहुन्छ। त्यो मान्छेलाई खिसी गर्नु हुँदैन, बिचरा ऊ अज्ञान रहेछ, के गर्नु। त्यस्तै प्रकारले अहिले मैले प्रभु यीशु मसीहले नसिकाएको र चेलाहरूले नसिकाएको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले डस्टबिनमा हालिदिन सक्नुहुन्छ। त्यो मान्छेलाई खिसी गर्नु हुँदैन, बिचरा ऊ अज्ञान रहेछ, के गर्नु। त्यस्तै प्रकारले अहिले मैले 5 पद हामीले पनि यसो भन्न सक्नुपर्छ, मेरो पछाडि भन्नुहोस्, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। हामीले पनि भन्नुहोस्, प्रभु तपाईँ मेरो सम्पत्ति, मेरो जीवन तपाईँ हो, म घरमा रमाउँदिनँ, मेरो नोकरी छ भने म रमाउँदिनँ, मेरो हेल्थ राम्रो छ भने म रमाउँदिनँ, म तपाईँमा रमाउँछु। किनभने नोकरी पनि जान्छ एक दिन, हेल्थ पनि जान्छ, संसारको परिस्थिति पनि परिवर्तन हुन्छ, छोराछोरी पनि काखमा रहँदैनन्, आफ्नो काखको स्वास्नी हुँदैन, आफ्नो लोग्ने हुँदैन, सबै जान्छ। एक दिन तपाईँको गलाको स्वर पनि जान्छ, तपाईँको अनुहारको सुन्दरता पनि जान्छ, तर तपाईँको के चिज जाँदैन भन्दा प्रभु चाहिँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ कहिले फेड हुनुहुन्न, उहाँ चाहिँ कहिले ओइलाउनुहुन्न, उहाँ चाहिँ रहिरहनुहुन्छ। त्यस्तो सम्पत्ति पो च्याप्पै समाउनुपर्छ। अन्त हामी खुसी हुन्छौँ जति बेला। तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken, तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न, रहिबस्छ। कस्तो खुसी। त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ, भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउनु सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो, ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ म माथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्, गस्पेल अफ जोन 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
संसारमा भनेको छैन, फिक्स डिपोजिटमा भनेको छैन, घरमा भनेको छैन, ममा तिमीलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
भनेको हुँ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर। हो, अब मसँग व्यवस्थाको कुरा बुझ्नुलाई प्रेरितको किताबमा आउनुहोस्। यस कारण त व्यवस्था 613वटा थियो, कसैले पनि 613 पालन गर्नु सकेन। नसक्दाखेरि 613वटा व्यवस्थाले मान्छेलाई अङ्कित गर्यो, पोइन्ट गर्यो, दोष लगायो। अनि प्रभु यीशु मसीहले आएर हाम्रो पक्षमा सबै 613वटाको दोषलाई, अभियोगलाई लिएर उहाँ मरिदिनु भयो। अनि उहाँले हामीलाई चारवटा कुरा दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, छुटकारा दिनुभयो, बुद्धि दिनुभयो। र प्रभु यीशु मसीहमा गर्व गर्नुपर्छ जहिले पनि। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा यो कुरा सित्थैमा पाउँछ भन्छ। हामीलाई थाहा छ त्यो कुरा। रोमीको किताब 3 अध्याय त्यो पनि पढिहालौँ। सित्थैमा भनेको केही पनि गर्नु पर्दैन, त्यो चाहिँ इनिसियल फाउन्डेसन हो। रोमन्स च्याप्टर 3 अनि 27-28 पढिदिनुहोस् न कसैले।
तब घमण्ड कहाँ रह्यो र?
घमण्ड कहाँ रह्यो र
यसको ठाउँ नै रहेन।
ठाउँ नै रहेन।
कुन चाहिँ व्यवस्थाद्वारा?
कुन चाहिँ व्यवस्थाद्वारा?
के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा।
अनि होइन, अनि
यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ।
हो, त्यो सित्थैमा हामी धर्मी भएको हो। अब त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट भयो। अब यस कारणले गर्दा अझै पनि म क्रिस्चियनहरूलाई त्यो पुरानो नियमको विधिहरूको बारेमा असन्तोष भइरहेको हुन्छ, कन्फ्युज भइरहेको हुन्छ, कुन चाहिँ पालन गर्नु कुन चाहिँ नगर्नु भनेर कन्फ्युज भइरहेको हुन्छ। अनि कतिचोटि घरहरू नयाँ बनाइसकेपछि पनि प्रभुको उहिलेको बुढो सेवकहरू त हुन्, तर उनीहरूलाई थाहा हुँदैन क्या यो कुरा व्यवस्था हो, यो कुरा लागू गर्नु हुँदैन। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सिकाउँछु। कुनै पनि कुरा बाइबलको कुरा आयो अथवा बाइबल सम्बन्धित कुनै पनि कुरा आयो भनेदेखि हामीले संसारमा केही कुरा पढ्छौँ, किताबहरू पढ्छौँ, नबुझेको कुरा हेर्नुको लागि हामी डिक्सनरी हेर्छौँ। सबजना डिक्सनरी भन्नुहोस् त, शब्दकोश भन्नुहोस् त, शब्दकोश हेर्छौँ। अनि शब्दकोशमा नबुझेको डिक्सनरीको मिनिङ, नबुझेको मिनिङ डिक्सनरीमा हुन्छ। त्यस्तै प्रकारले क्रिस्चियन जीवनमा कुनै पनि कुरो आयो भनेदेखि तपाईँले डिक्सनरी पल्टाउनुपर्छ। डिक्सनरी के हो? डिक्सनरीमा चाहिँ के हो म बताउँछु। अब जस्तो कसैले क्रिसमसको कुरा गरे अरे, क्रिसमस, अच्छा, अब तपाईँले त्यो मान्छेसँग डिस्कस गरिबस्नु पर्दैन, तर मन मनमा भन्नुहोस् म डिक्सनरी हेर्छु। डिक्सनरी के हो? के प्रभु यीशु मसीहले यो कुरा सिकाउनु भयो, एक। के प्रभु यीशु मसीहले यो कुरा व्यवहारमा प्र्याक्टिसमा ल्याउनु भयो, दुई। फेरि के चेलाहरूले यो कुरा सिकाए, अच्छा, के चेलाहरूले यो कुरा व्यवहारमा ल्याए? छैन भने, डिक्सनरीमा छैन भने जस्तै सेतै फुलेको मान्छे आएर बताओस्, कुनै कुरो बताओस्, त्यसलाई तपाईँले डस्टबिनमा, ट्र्यास क्यानमा फ्याँकिदिन सक्नुहुन्छ, किन डिक्सनरीमा छैन। प्रभु यीशु मसीहले नसिकाएको र चेलाहरूले नसिकाएको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ तपाईँले डस्टबिनमा हालिदिन सक्नुहुन्छ। त्यो मान्छेलाई खिसी गर्नु हुँदैन, बिचरा ऊ अज्ञान रहेछ, के गर्नु। त्यस्तै प्रकारले अहिले मैले।